Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. अनि मसँग छ आज मेरो बहिनी समीक्षा। र आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी उसको वर्षौँ वर्षको सपना पुरा गर्नको लागि चाहिँ जाँदैछौँ। उसको चाहिँ पहिलादेखि कपाल स्ट्रेट गर्ने सपना थियो होइन। अनि पहिला चाहिँ अब एज पनि सानो थियो नि त, हुन्थेन गर्नु। अन्त अब चाहिँ फाइनली एज पनि भइसकेको छ। अनि 18 अब भएपछि त अब गर्दा हुन्छ नि त भनेर चाहिँ अनि आज चाहिँ म फाइनली उसलाई चाहिँ लिएर पार्लर जाँदैछु कपाल स्ट्रेट गर्नको लागि। सो गाइस हेर्दै गर्नु होला उसको अहिलेको लुक्स यस्तो छ होइन। अहिले स्ट्रेटिङ गरेर चाहिँ कस्तो लुक्स हुन्छ तपाईँलाई देखाउने छु।
हामी घरबाट चाहिँ भन्ज्याङसम्म हिँडेर जाँदैछ गाइस।
अन्त गाइस आज चाहिँ हाम्रो यस्तो छ वेदर चाहिँ, हाम्रो आज पुरा क्लाउड लागिरहेछ, फगी लागिरहेछ। अन्त हाम्रो पहिला सधैँ चाहिँ गाडी घरमै आउँथ्यो होइन, अन्त आज चाहिँ अलिकति पानी परेको कारणले गर्दा चाहिँ हामीले नआउनु भन्ज्याङमै बस्नु दादा भनेर भनिरहेको छौँ। सो हामी चाहिँ भन्ज्याङमा अब जान्छौँ, अन्त त्यहीँबाट चाहिँ हामी गाडीमा चढ्छौँ है। अन्त दिदी चाहिँ त्यहाँ पछाडि पछाडि आउनुहुँदैछ हो। आइया यस्तो छ है बाटो हाम्रो चाहिँ, घरबाट हिँड्ने बाटो चाहिँ यस्तो छ। ल
फाइनली हामी चाहिँ गाडीमा बसेर पनि अब हिँडिसकेको छौँ। सो गाइस हामी चाहिँ अब पार्लर पुगेर पनि होइन, समीक्षाको चाहिँ फर्स्ट क्रिम अप्लाई भइसकेर पनि अब भटाभट स्ट्रेटिङ गर्नुको लागि रेडी हुनुहुँदैछ पार्लरको साथी चाहिँ। अनि ऊ चाहिँ पुरा खुसी भइरहेको थियो होइन, अब फर्स्ट टाइम अब कपाल स्ट्रेट गर्ने हो नि त, जो पनि अब त्यो एक्साइटमेन्ट त हुन्छै हुन्छ। सो गाइस उसको चाहिँ भटाभट स्ट्रेटिङ पनि हुनु थाल्यो होइन। म चाहिँ अनि पर्खेर बसिरहेको छु। अनि अब कतिखेर सक्छ र जानु भइरहेछ। अनि आज त हामीलाई गाडीले पनि छोड्छ। अन्त 4, 4:30, 5हरू बज्छ भन्नुहुँदैछ यहाँनिर। अनि समीक्षाको हेर्नुहोस् यति गरिसकेको छ। अनि फाइनल लुक्स कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउने छु। गाइस हामीलाई चाहिँ धेरै ब्याड लक भयो आज। के भयो भन्दाखेरि चाहिँ स्ट्रेटिङ त गरिसक्यो, तर लास्ट एन्डिङमा सुकाउने बेलामा लाइट गयो, हेयर कट पनि गर्नु पाएन। अनि त्यही भएर पार्लरको दिदीले भन्नुभयो तपाईँ जुन घरमा बाख्राकोट आज बस्नुहुन्छ म त्यही घरमा आउँछु, तपाईँहरू जाँदै गर्नुहोस् भन्नुभयो। अनि हामी अटोमा चलेर आउँदैछ। कसको घर जाँदैछ हामी भन्दाखेरि चाहिँ अनिसा कार्की, उहाँ पनि एउटा भ्लगर हुनुहुन्छ, उहाँको घर हामी जाँदैछ। उहाँसँग अस्तिदेखि भेट्ने योजना हामीले गरिरहेको थियौँ, फाइनली आज पुरा पनि भयो है। अनि हामी चाहिँ उहाँको घर अब अटोमा जाँदैछौँ। तपाईँहरूलाई म उहाँको घर कतिको बनिसकेको छ, यहाँ बाख्राकोटमा बनिँदैछ। उहाँको अब पहिला घर चाहिँ चुनाभट्टीमा थियो र अहिले यहाँ बाख्राकोटमा यतिको घर बनिसकेको छ कोइला कम्पनीको माथि। अनि यो हेर्न सक्नुहुनेछ। अनि अब चाहिँ म फाइनली निस्केर चाहिँ म जाँदैछु। मैले उहाँलाई चाहिँ अब आउँछ भनेर थाहा छ, तर यही टाइममा आउँछ भनेर चाहिँ थाहा थिएन होइन। अहिले 5-6 बज्यो तर उज्यालै उज्यालै छ। अनि म चाहिँ अब गएँ, ढकढक गर्दैछु अब ढोकामा। अनि ढोका ढकढक गर्दाखेरि चाहिँ ताला लगाइरहेको रहेछ होइन। आहा अब म फोन गर्छु भनेर चाहिँ अनि मैले फोन गरेँ।
सो गाइज हामी चाहिँ होइन अंशिका बस्नेतको घरमा आएको कि, तर के रहेछ भने यहाँनिर घरमा चाहिँ मान्छे नै रहेन रहेछ। अन्त एकछिन हामी वेट गरिरहेछ, दोकान गएको रहेछ। अनि हामी चाहिँ उसलाई सरप्राइज दिनुको लागि चाहिँ नभनिकन आयो नि त, मतलब उसलाई थाहा थियो आउँछ भनेर त होइन, तर चाहिँ हामीले चाहिँ अब यहाँ आइसकेर चाहिँ फोन गरेन नि त, एकैचोटि जान्छु भनेर। अन्त दोकान रहेछ, घरमा ताला लगाइरहेको रहेछ, पर्खिरहेछ हामी। अनि उसको आजको स्ट्रेटको अब कपाल चिसै छ होइन। अनि उसको त्यो पार्लरको दिदी पनि यहाँ आउँदैछ, किनभने चाहिँ ओद्लाबारीमा लाइट गएर चाहिँ एकदमै 1 घन्टा पर्खिँदा पनि लाइट नआएर चाहिँ उसको त्यो वास गरेर चाहिँ होइन लास्ट अब उसको अलिकति कटिङ छ।
त्यहाँदेखि चाहिँ हेर्नु ल,
त्यहाँदेखि चाहिँ फाइनल लुक्स म तपाईँहरूलाई देखाउँछु। त्यहाँ अलिअलि तान्छ, त्यहाँबाट देखाउँछु म।
अनिसा कार्कीको चाहिँ फाइनली एन्ट्री भइसकेको छ। झमक्कै रात परेपछि आउनुभयो। हामीलाई चाहिँ यता पूजा दिदीकोमा बस्दै गर्नु भन्नुभयो। अनि पूजा दिदी हामीलाई लिनु आउनुभएको थियो। अनि पूजा दिदीको घरमा हामी बसिरहेको थियौँ।
यता हेर न, कपाल स्ट्रेट गरेर चाहिँ हल्लाको हल्लाको छ है गाइस, हेर्नुहोस् है।
यहाँको हातले छुनु हुँदैन अरे, पलिस्टर हो कि खलिस्टर लाग्छ अरे गाइस। यस्तो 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 भन्नुपर्ने। गाइस हामी भित्र आइसक्यौँ, हाम्रो प्रस्थान भइसक्यो।
प्रस्थान भयो। समीक्षा चाहिँ यहाँ कपालै हल्लाइरहेको छ है, यहाँ हेर्नुहोस् है, पुरै
यो कपाल चाहिँ यो दिदीले के गर्दै गर्दै यहाँ
त्यस्तै गर्नुपर्छ बेबी। समीक्षा चाहिँ यहाँ फटाफट खाना खानु बसिसकेको छ। ए
किनकि बिचरा उसलाई भोक लागिसकेको थियो नि त दिनभरि।
मुन्टो हल्लाउँदै खानु।
हाई एभ्रिवान, नमस्ते सबैमा। प्रसन्ना खवासको च्यानलमा धेरै धेरै स्वागत छ तपाईँहरूलाई हैन। अन्त हामी चाहिँ धेरै दिन पछि प्लानिङ गर्दा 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 अन्त आज चाहिँ फाइनली भेट भइसकेको छ हैन। प्रसन्ना चाहिँ देखिसक्नुभयो होला, मेरो घरमा आएको छ। अनि
अनि तपाईँहरूले उहाँलाई चिन्नु पनि हुन्छ होला, हाम्रो लोकलिटी एरियाको मान्छेहरूले चाहिँ प्रायः जस्तोले सबैले चिन्छ, किनभने चाहिँ उहाँ पनि एउटा युट्युबर हुनुहुन्छ।
चिन्नुहुन्छ
अनि उहाँको युट्युबमा नाम के छ भन्दा चाहिँ अनिसा कार्की छ। तपाईँहरूले गएर एकपल्ट भिजिट गरेर सब्सक्राइबहरू गरिदिनु होला। अनि एकदमै राम्रो होम टुरहरू होइन, अनि भ्लगहरू, त्यो नर्मल सिम्पल भिडियोहरू उहाँले बनाउनुहुन्छ होइन।
भिडियोहरू छ,
इन्स्टाग्राममा पनि धेरै फलोवर्स छ, तपाईँहरूले हेर्नुहोस्, भिजिट गर्नुहोस्।
प्रायः जस्तोले चिन्नै भएको होला होइन।
अनिसाले बनाउनुहुँदैछ।
अन्त हामी चाहिँ यस्तो भइरहेको थियो कि अस्तिदेखि चाहिँ हामी भेट्छु भेट्छु भनेर मतलब प्लानिङ गरिरहेको थियौँ होइन। अन्त उसको पनि ठिक्कै समीक्षाले चाहिँ खाना खाँदैछ पछाडि होइन। अन्त उसको पनि ठिक्कै आज उतै आउने काम थियो होइन। अन्त ठिक्कै घर फर्किनु राति भयो। अन्त मैले चाहिँ यहाँ बोलाएको थिएँ उसलाई होइन। अन्त यहाँनिर एक दिन होल्ड गरेर अन्त हामी पनि भेटौँ, अन्त चाहिँ भेटेर जानु भनेर चाहिँ बोलाएको थिएँ। अन्त म ऊ आउँदाखेरि चाहिँ मतलब दोकान गएको थिएँ होइन। अन्त त्यतिखेर चाहिँ जस्ट ऊ आएको चाहिँ भ्लग मतलब ऊ आउँदाखेरि चाहिँ मतलब हामी दुईजना भेट भएको, फर्स्ट टाइम भेट भएको चाहिँ भ्लग गरेको छैन उसले, किनभने चाहिँ म दोकान गएको थिएँ होइन। अन्त हाम्रो भेट चाहिँ यस्तो अँधेरोमै भइसकेको भयो होइन। अन्त चाहिँ अहिले चाहिँ खानाहरू बनाएर पनि नानी बहिनीले चाहिँ खाँदैछ, किनभने भोक लागिसकेको छ उसलाई। अन्त हामी चाहिँ भिडियो बनाउँदैछौँ, अघिदेखि ट्राई गरेको गरेको, घरि उसको फोन आउँछ घरि मेरो फोन आउँछ होइन गाइज। अन्त यस्तै हो। अन्त एकदमै फ्रेङ्क रहेछ, सोचेको थिइनँ कि म चाहिँ सोच्थेँ कि अब ओभर एटिट्युड देखाउनेवाला होला होइन, माइन्डबाट त्यस्तै सोच्थेँ पहिला चाहिँ, जस्ट अब नचिन्दा चाहिँ होइन। प्रायः जस्तो सबैजनाले तपाईँहरूले फर्स्ट टाइम देख्दाखेरि उसलाई चाहिँ त्यस्तै देख्छ होइन। अनि चाहिँ तर यस्तो छैन रहेछ, एकदमै राम्रो फ्रेङ्कली रहेछ, एकदमै मन पऱ्यो होइन।
मैले पनि के एक्सपेक्ट गरेको थिएँ भने नि अब यति साह्रो खुलेर चाहिँ बोल्नु हुँदैन होला होइन, अन्त हुन्छ नि अब यति साह्रो मिलनसार हुनु हुँदैन होला भनेर सोचेको थिएँ, तर एकदमै पुरा मिलनसार हुनुहुँदो रहेछ।
तर म त मिलनसार छु नि, सन्चै हुनुहुन्छ। अन्त गाइस यस्तो भयो कि के अरे मजा आइरहेको छ होइन। हामी चाहिँ 7-8 चोटि भइसक्यो होला भिडियो स्टार्ट गर्दै अफ गर्दै स्टार्ट गर्दै अफ गर्दै होइन। एकदमै मजा रमाइलो भइरहेको छ होइन। जिस्किँदै जिस्किँदै आज त मलाई के भएको पनि मेरो फोनमा त म अलरेडी भिडियो बनाएपछि एउटै एकचोटि गर्दाखेरि म सबै मतलब भिडियो भइहाल्थेँ होइन। उसको फोनमा उसँग त मलाई त के भयो भयो जोक गरेको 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 गरेँ, बिचराको फोन मेमोरी पनि फुल हुन आँटिसक्यो होला होइन। अन्त यस्तै छ आजको दिन। भोलि हामी के गर्छौँ त्यो तपाईँहरूलाई देखाउने छु।
हेलो गाइज, अहिले चाहिँ मर्निङ टाइम होइन, अनि हामी चाहिँ रेडी सेडी भएर यहाँनिर अनिसा कार्कीको चाहिँ छतमाथि आएको छौँ होइन। अनि अब चाहिँ हामी किन आएको भन्दाखेरि चाहिँ अलिकति युट्युब भिडियोहरू यता त्यता गर्छौँ, अन्त रिल्सहरू बनाउनुको लागि चाहिँ हामी यहाँ आएको।
रिल्सहरू
हेर्दै गर्नु होला तपाईँहरू। सो गाइज, अब चाहिँ हामी गीतहरू खोज्दैछ रिल्सको होइन, कुन गीतमा बनाउनु पर्ने भनेर चाहिँ। अनि वहाँनिर अनिसाले चाहिँ खोज्नु हुँदैछ। अनि
हामी चाहिँ अब रेडी सेडी भएर पनि रिल्स बनाउनु लागेको छौँ गाइज होइन। अहिले चाहिँ अब हामी भिडियो बनाउन आँटेको होइन। तपाईँहरूले थाहा पनि पाइसक्नु भइसक्यो हाम्रो ड्रेसहरू देखेर। यस्तो म्यानेज गरेर आएको छ हामी। यस्तो घाम लागिरहेको छ, बोल्दा बोल्दा ड्रेस चाहिँ
ड्रेस चप्ली हेर्नु है गाइस, चप्ली।
चप्ली। अन्त उनीहरू चाहिँ अब जानु आँटेको छ मालबजारतिर, उनीहरूको आफ्नै पर्सनल काम छ, के कुछ काम छ, तपाईँहरूलाई देखाउने नै छ होइन। अन्त अब फेरि हामी चाहिँ सँगै अलिक दिनमा चाहिँ अब कहीँ गएर हामी मतलब प्लानिङ गर्दैछौँ, कहीँ गएर हामी भिडियो बनाउँछु। त्यतिखेरसम्म हाम्रो भिडियो हेर्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर एकदम रेडी बसिराख्नु होला। अनिसा कार्की भ्लग अनि प्रसन्नाको त अलरेडी गर्नुभएको छ होला होइन।
प्रसन्न खवास,
कतिवटा कुरा हामीले चाहिँ प्लानिङ गर्दैछौँ कहाँ जाने के गर्ने। सो हाम्रो भिडियोहरू हेर्नुको लागि चाहिँ अलिक दिन वेट गर्नु होला। बनाएर पनि आइसकेको छौँ होइन, भनेपछि गीतै पाएन, तर पनि एउटा भिडियो चाहिँ अलिकति राम्रो भएको होला।
बहुत गरम हो रहा है मुझे। सो गाइज, अब चाहिँ हामी फाइनली घर जान लागेको होइन, अनि सबै अब भइसक्यो। अनि अब चाहिँ हामी घर जाने भनेर चाहिँ बाहिर निस्किसकेको छ। अनि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, बहिनी पनि यहाँ जुत्ता लाउँदैछ,
अनि दुईजनाको भ्लगमा एउटै निकाल्ने।
के हुन्छ अनि। अनि यहाँ हाम्रो अनिसा कार्की पनि हामीले यहाँ बिदा दिनुको लागि आउनुभएको छ।
बिदा बाहिर निस्किसकेको नै छु होइन।
अब चाहिँ हामी जाँदैछ। के गएको ल अब, बाई बाई। ल अब नमरी बाँचे दैवले साँचे फेरि अर्को।
साथमा। अन्त जतिजनाले अझै पनि भन्दैछु, जतिजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानललाई अनि प्रसन्नाको च्यानललाई त अलरेडी गर्नुभएको होला, गरिदिनु है। हाम्रो पनि राम्रो राम्रो भिडियो आउँछ, हेर्नु न, जबरजस्ती राम्रो भनिरहेछ।
समीक्षा, एनिथिङ टु से?
हजुर ऊ पनि भिडियो बनाउनुतिर लागिरहेको छ होइन।
मलाई त यहाँ पुरा गरम भयो गाइस, म सक्दिनँ यस्तो गरममा बस्नु।
यहाँनिर टोटो बोलाउनु पर्छ हौ, खोइ छाता तिमीहरूको?
खै हाम्रो छ त? ए यहाँनिर रहेछ।
हेर्नु त यहाँ पसिना कहिले भएको पुछेको।
अनुहार मात्रै पुछ।
म लोनाइ कसरी बस्नु नारायण आज।
होस्, तपाईँ यहीँ बस्नु, गरममा नजानु ल। गाइस, मेरो हालत यस्तो छ, यहाँ पछाडि देख्नु हुँदैछ तपाईँहरूले।
लु गएको ल, यहाँनिर माया प्रीति हुँदैछ जाने बेलामा।
मैले माया छोडिरहेको।
आउन तिमीसँग पनि माया प्रीति गर्छु।
लु मसँग पनि माया प्रीति गर्ने अरे गाइस होइन।
सो क्यामेराले चाहिँ म आफैलाई छेलिसकेको छु होइन। सो अब यस्तै हो, भेट हुँदै गर्छ होइन, फेरि फेरि भेटौँला। भेट्नेको साथमा यस्तो डेन्जर देखिरहेँ।
फेरि भेटौँला, बाई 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 बाई।
हिजो बेलुका पार्लरको दिदीले सिजर ल्याउनु बिर्सेर हेयर कट भएन। अब हामी गएर पार्लर पस्छौँ, त्यहाँदेखि बादमा चाहिँ हामी मालबजार जान्छौँ। मालबजार एकछिन जाने काम छ। अहिले चाहिँ हामी पार्लरमा आएर पनि समीक्षाको हेयर कट भइसकेको छ। बिचराले फर्स्ट टाइम स्ट्रेट गरेको, धेरै दुःख पाएँ हिजो कम्प्लिट नभएर आज पनि हेयर कट गर्नु लाग्यो।
हो गया सायद बल्ल बल्ल पुग्यो गाइस।
उसको चाहिँ कपाल स्ट्रेट गरेर चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ हेर्नुहोस् हेयर कटहरू पनि भइसकेको छ। अनि उसको फाइनल लुक चाहिँ यस्तो भएको छ हेयरको। अन्त अब चाहिँ हामी मालबजार जानुको लागि चाहिँ अब यहाँबाट निस्किन्छौँ। हेर्नुहोस् गाइज, हामी चाहिँ मालबजार हिँडिसकेका छौँ। अनि हामी चाहिँ गाडीको लास्ट सिटमा बसेको थियौँ नि त, अनि त्यही भएर चाहिँ अनि लास्ट सिटबाट लिएको यो केही भिडियोजहरू हो। अनि अब हामी मालबजार गएर चाहिँ म चाहिँ हस्पिटल देखाउन जान आँटेको, अलिकति मलाई प्रब्लम भएर चाहिँ हामी चाहिँ डक्टर देखाएर पनि यतापट्टि होटलमा आयौँ एकछिन। अन्त चिसोहरू पिएर होइन खाजासाजा खाएर जाउँ भनेर चाहिँ हामीले केही अर्डर गरेका छौँ। अनि समीक्षाले फेन्टा पिउँदैछ अनि मैले पनि पिउँदैछु। अनि धेरै अब कस्तो गरम क्या, अब थाम्नै नसक्ने टाइपको गरम।